सम्पूर्णमा नमस्ते। नेप्से नाउमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि हामी नेप्सेको समरी लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम अहिले खुलिरहेको इस्यु भइरहेको को बारेमा, क्यापिटलहरूको अथवा सेयरको बारेमा चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। एमबिएल इक्विटी फन्ड को अहिलेसम्म 41,938 जनाले भरिसक्नु भएको छ। नेको इन्सुरेन्स लिमिटेडको राइट सेयरमा 24,647 जनाले भरिसक्नु भएको छ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडमा 8,42,158 जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ यो आइपिओमा। अनि प्योर इनर्जीको फरेन इम्प्लोइमेन्टमा चाहिँ 50,537 जनाले चाहिँ अप्लाई गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी नेपाल नेप्सेको, नेपाल स्टक एक्सचेन्ज नेप्सेको चाहिँ समरीको बारेमा यहाँलाई म जानकारी दिन चाहन्छु। नेप्से चाहिँ आज 17.28 अङ्कले बढेर 2736.48 अङ्कमा आइपुगेको छ। 0.63%ले चाहिँ आज बजार बढेको छ। आज बजार बढ्दा 144वटा कम्पनीको चाहिँ सेयर भ्यालु बढेको छ। 89वटा कम्पनीको चाहिँ डिक्लाइन भएको छ। 11वटा कम्पनीको चाहिँ अनचेन्जको अवस्थामा छ। आज टप गेनर गर्ने टप 5 कम्पनीहरूमा पिएचसिएल छ। पिएचसिएलको आज 9.79% बढेको छ। पिआरआइएनको 7.89% बढेको छ। डिएचपिएलको 7.67 बढेको छ। जिएचएलको 6.71% बढेको छ। एमइएचएलको 6.09% बढेको छ। त्यस्तै गरी आज टप 5 लुजर्स कम्पनीमा डब्लुएनएलबीको 10% घटेको छ। सिआरबिएलको 4.31% घटेको छ। जिआरडिबिएलको 3.87% घटेको छ। इएचपिएलको 3.49% घटेको छ। एसएपिडिबिएलको 2.98% घटेको छ। त्यस्तै गरी टप टर्नओभरमा एमबिएलपिओ रहेको छ, एचआरएल रहेको छ, एनआरएन, जिएचएल, एनआरआइसी रहेको छ। त्यस्तै गरी टप भोल्युममा एमबिएलपिओकै टप भोल्युम छ, जिएचएल, जिबिआइएमइपी, एमएलबिएल, एचआरएल रहेको छ। टप ट्रान्जेक्सनमा जिएमएलआई, एचआरएल, एमएलबिएल, जिएचएल, एनआरआइसी रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज 8 अर्ब 23 करोडको कारोबार भएको छ। त्यस्तै गरी टप ट्रेडेड सेयरमा 22,94,000, 2,29,41,365 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 79,236 भएको छ। त्यस्तै गरी टोटल स्क्रिप्ट ट्रेडेडमा 323वटा स्क्रिप्टको चाहिँ ट्रेड भएको छ। त्यस्तै गरी आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 43 अर्बभन्दा माथि पुगेको छ। त्यस्तै गरी टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ 15 खर्ब 18 अर्बभन्दा माथि पुगेको देखाएको छ। त्यस्तै गरी नेप्सेलाई आज टेक्निकल एनालिसिसको टुलहरूबाट हेर्दाखेरि आज नेप्से चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै रहेको छ, केही बढे तापनि। त्यस्तै गरी म्याक्डीले बेरिस क्रसओभर नै तल रनिङ गरिरहेको देखाएको छ। हिस्टोग्राम पनि जिरोबाट तल रेड क्यान्डल रेड बनिरहेको देखाएको छ। त्यस्तै गरी आरएसआई चाहिँ केही फर्केर यो 48को हाराहारीमा पुगेको देखाएको छ। आरएसआई चाहिँ फर्किने तयारी गरिरहेको जस्तो देख्न सकिन्छ। त्यस्तै गरी एमएफआई पनि अलिकति केही मोड लिन खोजेको हो कि जस्तो देखाएको छ। आज एमएफआई पनि 46मा रहेको छ। त्यस्तै गरी स्टोकले बुलिस क्रसओभर दिन खोजेको देखाएको छ। अब यो बिस्तारै हजुरहरूले टेक्निकल अरू टुल पनि लाएर हेर्नु होला। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड बाहेक पिभोट टेबलबाट हेर्दाखेरि सपोर्ट वानलाई सपोर्ट लिन खोजेर बजार अगाडि बढ्न खोजेको हो कि जस्तो, फर्किन खोजेको हो कि जस्तो देखिएको छ। त्यस्तै गरी मुभिङ एभरेजको पनि तल यो ग्रिन लाइनलाई चाहिँ सपोर्ट लिएर माथि बजार फर्किन खोजेको हो कि जस्तो देखिन खोजेको छ। एसएआरले बेरिस नै देखाइरहेको छ। सुपर ट्रेन्डले नि बेरिस नै देखाइरहेको छ। त्यस्तै गरी एमएले पनि एमएले चाहिँ बुलिसमै देखाइरहेको छ यो एमए क्रसले चाहिँ। त्यस्तै गरी इएमए क्रस 9926ले चाहिँ यसले पनि बुलिसमै बजार रनिङ गरेको देखाएको छ। यो दुईवटा लाइनको ग्याप चाहिँ अलिकति साँगुरिँदै गएको देखाएको छ भन्दै आज नेप्सेको समरी यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।